त्रिभुवन विश्वविद्यालय मुलुकै पुरानो र हजारौं विद्यार्थी अध्ययन गर्ने शैक्षिक संस्था हो। तर यही शैक्षिक संस्था पछिल्लो समय अनेकौं समस्या र व्यथितिबाट रुमलिरहेको छ। स्थापना कालदेखि हालसम्म उच्च शिक्षाको केन्द्रबिन्दुमा रहेको यो विश्वविद्यालय अन्तर्गत चिकित्सा शास्त्र, वन विज्ञान, इन्जिनियरिङ, पशु विज्ञान, प्रविधि, कानुन, व्यवस्थापन, शिक्षा शास्त्र एवं मानविकी संकायमा अध्ययन हुने गरेको छ। सरकारी स्वामित्वमा सञ्चालन हुँदै आएको यस विश्वविद्यालयमा वर्षेनी हजारौं विद्यार्थीहरू आफ्नो उच्च शिक्षाका लागि भर्ना हुने गर्दछन्। तर यही विश्वविद्यालय वर्षौंदेखि चरम अस्तव्यस्तताको चपेटामा छ। त्रिभुवन विश्वविद्यालयमा भ्रष्टाचार, चरम राजनीतिकरण हावी छ, जसको मारमा परेका छन् आम विद्यार्थी। राजनैतिक हस्तक्षेप, प्रशासनिक अस्तव्यस्तता र राजनीतिक भागबण्डा त्रिवीका प्रमुख विशेषता हुन्। चरम समस्याका बीच त्रिवी रुमलिरहँदा यहाँका जिम्मेवार पदाधिकारी भने वास्तविकता स्वीकार गर्न तयार छैनन्।
हामी सेमेस्टर सिस्टममा गइसकेका छौँ। सेमेस्टर सिस्टम ठुलो र भर्खर सुरु भएको हुनाले त्यसले सेप अप लिन, त्यसले एउटा राम्रोसँग फङ्सनमा जान टाइम लाग्न सक्छ। तर हामी विश्वविद्यालयलाई एकदम गतिशीलताका साथ अगाडि लगेका छौँ र धेरै अत्यधिक विषयहरूमा समयमा नै यसको कामहरू सकिएको।
उपकुलपतिदेखि पीएनसम्म राजनीतिक भागबण्डामा हुने हुँदा विश्वविद्यालय शैक्षिक केन्द्र नभई राजनीतिक प्रतिस्पर्धाको केन्द्र बनेको स्वयं त्रिवीमा अध्यापन गराउने कर्मचारी तथा शिक्षाविद बताउँछन्।
त्रिभुवन विश्वविद्यालयभित्र विकृतिहरू अहिले तत्काल सिर्जना भएका अथवा अहिलेका विकृतिहरू होइन, यी पहिलेदेखि नै भन्नाले बढ्दै आएका, विकसित हुँदै आएका, संरक्षित हुँदै आएका विकृतिहरू हुन्। त्रिभुवन विश्वविद्यालयभित्र जति भीमकाय संरचना छ, नेपालभरिको जुन संरचना छ त्यो अन्य देशका विश्वविद्यालयहरू त्यस्तो किसिमको देखिँदैन। तैपनि यसलाई जसरी म्यानेज गर्नुपर्ने हो, त्यहाँका लागि त्यहाँ पुगेका जनशक्ति अथवा त्यहाँ भएका पदाधिकारीले जसरी त्यसलाई व्यवस्थापन गर्नुपर्ने हो त्यसरी व्यवस्थापन गर्न सकेको अवस्था छैन।
पछिल्लो समयमा आउँदाखेरि के भएको छ त भन्दाखेरि यसमा केही लिडरसिपहरूको दूरदर्शी तपाईँको दृष्टिकोणको अभावको कारणले गर्दाखेरि यो कता कता पछाडि परे जस्तो अनुभव भइरहेछ। यसको पछाडिको कारण के हो त भन्दाखेरि एकाडेमिक रूपमा पनि लिड गर्न सकेको अवस्था रहेन अहिले विश्वविद्यालय, र व्यवस्थापकीय र प्रशासनिक हिसाबले पनि सही ढङ्गले यसलाई चाहिँ गभर्न गर्न, रन गर्न नसकेको हुनाले अहिले तपाईँले भनेको यसको गुणस्तरीयतामा यसले चाहिँ दिने जुन चाहिँ इनपुट हो त्यसको सन्दर्भमा केही क्वेसनहरू उठेका हुन्।
त्रिभुवन विश्वविद्यालय अन्तर्गतको स्वामित्वमा रहेका सम्पूर्ण क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीको परीक्षाको टुङ्गो हुँदैन। 2 वर्षको कोर्स पूरा गर्न 3 वर्ष लाग्छ भने 3 वर्षको कोर्स पूरा गर्न 5 वर्ष लाग्ने स्थिति त्रिवीमा विद्यमान छ। त्रिवीमा परीक्षाफल प्रकाशनको समेत कुनै टुङ्गो हुँदैन।
त्रिभुवन विश्वविद्यालयको एउटा त व्यवस्थापन छैन, व्यवस्थापन पक्ष त एकदम कमजोर छ। अर्को यो जो कर्मचारीहरू छन् तिनीहरू चाहिँ अनुदारीकरण विद्यार्थीहरूप्रति र जुन लक्षित वर्गप्रति यिनीहरू चाहिँ अब लक्षित वर्गप्रति उदारीकरण छैन। उनीहरू आफ्नो आफू खुसी गर्छन्, आफ्नो मन लाग्दै गर्छन्।
त्रिवीमा गुणस्तरीय व्यवस्थित शिक्षा प्रदान गर्ने भन्दै ल्याइएको सेमेस्टर प्रणालीबाट पनि विद्यार्थीले समस्याबाट छुटकारा पाउन सकेका छैनन्। सेमेस्टरका नाममा विद्यार्थीबाट विगतमा लिँदै आइएको रकमभन्दा 100 देखि 200% सम्म बढी रकम लिए पनि समयमै परीक्षा नहुने, समयमै नतिजा प्रकाशन नहुने, नियमित कक्षा सञ्चालन नहुने लगायतका समस्या भोग्न बाध्य छन् विद्यार्थी। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।